नेकपा एमालेका नेता योगेश भट्टराईले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणका विषयमा प्रधानमन्त्रीले छानबिन गर्नुपर्ने बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै भट्टराईले मन्त्री गुप्ताको अडियो सही हो वा होइन भन्ने बारे प्रधानमन्त्रीले छानबिन गर्नुपर्ने बताउनु भएको हो। यस विषयमा संसदमा समेत कुरा उठेकाले सम्बन्धित मन्त्रीले समेत संसदमा आएर प्रश्न पार्नुपर्ने उहाँले बताउनुभयो। भट्टराईले यसमा मन्त्रीहरूको संलग्नता रहेको पुष्टि भए प्रधानमन्त्रीले पदबाट हटाउनु पर्ने धारणा राख्नुभयो।
मन्त्रीहरूको घुस प्रकरणको अडियोहरू बाहिर आउन थालेका छन्, हेर्नु त।
त्यो आएको छ, हामीले पनि सुनिरहेका छौँ, देखिरहेका छौँ होइन। अब त्यो कति सत्य हो कति होइन, अब आजकल सबै यो मिडियामा आएका मिडिया पनि धेरै खालका मिडिया भइसके, त्यसैले मिडियालाई पनि सबै मैले एउटै क्याटेगोरीमा त राख्दिनँ। कति जिम्मेवारपूर्ण ढङ्गले उहाँहरूले दिनुभएको छ।
उहाँकै आवाज आएपछि त अब उहाँकै होला नि,
एकदमै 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 अब आधारहीन समाचारहरू पनि प्रसारण भइरहेका छन्, आइरहेका छन्। तर त्यसको मतलब के हो भने सबै त्यस्ता हुन् भन्ने होइन। आएका समाचारहरूको छानबिन होस्, म त्यो भन्छु।
उहाँको अडियो त उहाँकै होला।
प्रधानमन्त्रीजीले छानबिन गर्नुहोस्, के छ कसो छ, सम्बन्धित मन्त्रीले संसदमा पनि आएर बताउनुहोस्, जवाफ दिनुहोस्, दिनुपर्छ संसदमा। उहाँहरूको विषयमा कुरा उठिसकेपछि संसदमा पनि कुरा उठेको छ आज शून्य समयमा, विशेष समयमा। त्यसो भएको हुनाले सम्बन्धित मन्त्रीजीहरूले आफ्नो कुरा धारणा प्रष्ट गर्नु पर्यो। यदि त्यसमा मन्त्रीहरू काहीँ न काहीँ मुछिनु भएको छ भने प्रधानमन्त्रीजीले उहाँहरूलाई हटाउनु पर्यो। मैले भन्ने कुरा भनिहालेँ, म कुनै छानबिन आयोगको मान्छे होइन, मसँग त्यो छानबिन गर्ने कुनै निकाय पनि छैन, साधन पनि छैन, र तपाईँहरू जस्तो सूचना खोज्दै हिँड्ने पत्रकार पनि म होइन, होइन। तपाईँहरूको काम हो त्यो, खोज्नुहोस्, अझै तथ्यमूलक ढङ्गले ल्याउनुहोस् होइन। कतिपय अब होइन, अब चाहिँ स्पेनमा मान्छे हराए के हराए भनेर यस्ता बतासे न्युजहरू पनि आउँछन्, त्यसका पछि पनि कुद्ने कुरा भएन। जो मान्छे चाहिँ स्पेनमा उहीँ छुटे आएनन् भनेको थिए, ती मान्छे हिजो 5 बजे यहीँ काठमाडौँ आइपुगेछन्। अब यस्ता समाचारहरू पनि आइरहेका छन् तपाईँहरूको सञ्चार माध्यमबाट, अलिकति छानबिन होस् यस्ता समाचारहरूको पनि राम्रोसितले होइन। तर म यति भन्छु कि मन्त्रीजीहरूले संसदमा आएर चाहिँ जवाफ दिनुपर्छ, किनभने हाम्रो संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी भन्छ, मन्त्रीहरूलाई प्रधानमन्त्री र संसदप्रति उत्तरदायी भन्छ। त्यस कारणले पहिलो जवाफ दिने ठाउँ उहाँहरूको यहाँ हो, संसद हो। त्यसैले उहाँहरूले यहाँ जवाफ दिनुहोस्, आफ्नो कुरा के हो प्रश्न गर्नुहोस्। यदि त्यो घटनामा उहाँहरूको संलग्नता छ यी कुरामा भने प्रधानमन्त्रीजीले त्यसमा नजरअन्दाज गर्ने कुरा हुँदैन। तिहाई बहुमतको मात्रै होइन, हामी सकेसम्म यो हाउसको पूर्ण सहमतिमा यो संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन चाहन्छौँ। दुई तिहाईको कुरा हामीलाई त्यति समस्या छैन, पुगिहाल्छ। र मैले अघि भने कि यो एउटा जटिल प्रक्रिया भएको हुनाले सबैको सहमति होस् भनेर हामी संविधान संशोधनको कुरालाई पनि अगाडि बढाउँछौँ। त्यसमा अब निर्वाचन प्रणालीका कुरा आउलान्, अब यही भनौँ न संवैधानिक परिषद चाहिँ नि कहिले कस्तो बनिरहेको छ, कहिले कस्तो बनिरहेको छ, त्यस सम्बन्धी होलान्। अब संवैधानिक आयोगहरू नै यति धेरै चाहिन्छन् कि चाहिँदैनन् भन्ने कुरा नै होलान्।
यो सुशासन कायम गर्न सक्यो यो सरकारले यो एक वर्षको
सुशासन नै महत्त्वपूर्ण विषय थियो है, यो महत्त्वपूर्ण मुद्दा थियो।
सुशासन महत्त्वपूर्ण कुरा हो, तर यति बलियो सरकार भइसकेपछि सुशासनको प्रत्याभूति हुनैपर्छ। त्यसमा सरकारको नेतृत्व प्रधानमन्त्रीजी प्रतिबद्ध रहनुहुन्छ।
उहाँले संचार माध्यममा आएका सबै समाचार सत्य नहुने भएकाले गम्भीरतापूर्वक बुझ्नुपर्ने जिकिर गर्नुभयो। भट्टराईले सबैको सहमतिमा नै संविधान संशोधनको विषयलाई अघि बढाउने बताउनुभयो।